यो छड्के हुन्छ त, यस्तो छड्के हुन्छ, स्ट्रेट के
हुन्न, यस्तो गरौँ न,
त्यतैबाट गर्नु, त्यतैबाट गर्नु।
फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ।
कुन चाहिँ पार्ट मन पर्यो?
एन्डिङ क्लाइम्याक्स एकदम राम्रो छ। हरिवंशको सुरुदेखि अन्तिमसम्म एकदम राम्रो।
फिल्म कस्तो लाग्यो?
राम्रो छ, लास्टमा झन् राम्रो छ, प्लेनवाला सिन,
फिल्म कस्तो लाग्यो हजुरलाई? फिल्म कस्तो लाग्यो? एकदमै राम्रो। फिल्म कस्तो लाग्यो?
सुपर सुपर राम्रो।
दाइ, फिल्म कस्तो लाग्यो? दाइ,
कस्तो लाग्यो?
कस्तो भयो तपाईँलाई?
मैले सोध्छु कस्तो लाग्यो भनेर।
त्यही त, हामीलाई एकदम राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
तपाईँहरूलाई राम्रो लागेको थियो, हाम्रो नराम्रो लाग्ने कुरै भएन है। हाम्रो त एकदम डर लागिरहेको थियो, आजदेखि आनन्दले सुत्ने।
कस्तो भयो फिल्म हेरिरहँदाखेरि दाइलाई कस्तो मन पर्यो?
म हाँस उठ्यो, हाँस उठ्यो, हाँस उठ्यो, रिस उठ्यो, अनि त्यसपछि आँसु पनि अलिअलि आयो।
केटाकेटी।
दर्शकहरूले मन पराएको देखेर एकदम रुनु मन लाग्यो।
रिस चाहिँ किन उठ्यो दाइलाई?
दिपराज गिरीसँग रिस उठ्यो अलिअलि। ठुलो कुरो मनोरञ्जन नै हो। मान्छेलाई एकछिन पनि बोर भएको हामीले महसुस गरेनौँ, कुनै पनि सिन बढी भएको महसुस गरेनौँ। मनोरञ्जनपूर्ण छ र केही सन्देशहरू पनि छ सबै। त्यो नै यसको सबभन्दा राम्रो पक्ष हो।
यो फिल्म निर्माण गर्न अलिकति ढिलो भयो जस्तो महसुस भयो भएन आज तपाईँले त्यो दर्शकको माया पाइरहेको?
होइन, जे चिज पनि समयअनुसार हुन्छ होइन। आज ठ्याक्क समय जुरेको रहेछ, आजदेखि रिलिज गर्ने, त्यसमा मलाई खुसी लागेको छ। आजको दिन मित्र गति भयो।
हजुर, मह संसारले जुन तपाईँले चाहिँ अरू नयाँ टिमसँग जुन टिमअप गरेर यो फिल्म गर्नुभयो नि, तपाईँको जुन पहिलादेखिको जुन टिम थियो त्यो टिमलाई पनि सँगसँगै गर्नुभयो। आज पर्दामा हेर्दा अब यो टिमलाई सँगै लिएर अगाडि बढ्न मन लाग्यो कि अब के लाग्यो तपाईँलाई?
होइन, अब यस्तो हुन्छ, कथाले नमागिकन जबरजस्ती गर्नु पनि भएन। यो कथाले ठ्याक्क मागेको हो। सबै दिपकराज भाइ, दिपाश्री निरुला बहिनी, उहाँहरू जस्तो प्रतिभाशाली मान्छेहरूसँग सहकार्य गर्नु पाए। शिवहरि भाइले खेलिदिनु भयो, राजाराम पौडेल त हाम्रो पहिलेदेखि नै खेल्नुहुन्छ।
के छ खास दर्शकले कुन पक्ष चाहिँ बढी स्वीकार्य पाउनुभयो तपाईँले?
मेरो विचारमा फिल्म हेर्ने भनेको स्क्रिप्ट मजबुत नै, सबैभन्दा त अडियन्सले हेर्ने भनेको स्क्रिप्ट नै हो। त्यो कतिको बाँधेर लान्छ। तपाईँ 40जना कलाकार खेलाए पनि त्यो स्क्रिप्टले बाँधेर लगेको छ भनेदेखि 40जना लाग्दैन, एउटा ढिक्का कथा जस्तो लाग्छ होइन। एउटा एउटा मान्छे हालेर फिल्म बनायो भनेदेखि अनि यो कलाकार छ, यो कलाकार छ भनेर फिल्म बनायो भनेदेखि चाहिँ अनि फिल्म टुक्रा टुक्रामा आउँछ। स्क्रिन प्ले राम्रो भइदियो भनेदेखि चाहिँ त्यो जति कलाकार हाले पनि सबैको उत्कृष्टता देखिन्छ। शत्रु गतेमा मेरो विचारमा त्यही नै भएको छ जस्तो लाग्छ मलाई।
अब त्यही अनुसारको अहिलेको परिवेश अनुसारको सबै कुराहरू एउटा बच्चादेखि बुढासम्म एउटा सबै सेगमेन्टको मान्छेलाई हुने खालको फिल्म बनाएको छ।
भिलेन बन्न कतिको गाह्रो?
फिल्म बन्न अब अलिकति दारी सारी पालेको, अब यो तपाईँहरूले भन्नुपर्छ कतिको सुहायो।
सोध्नुहोस् तपाईँलाई फिल्म हेरिरहँदाखेरि चाहिँ तपाईँलाई एकदम मन परेको तपाईँलाई याद गर्नु।
अब सबै सिन राम्रो छ, हाँस्ने ठाउँमा हँसाएको छ, काहीँ दुःख पनि पारेको छ होइन, एक्साइटिङ छ, राम्रो भएको छ, ओभरअल राम्रो बनाएको छ।
यता यता
ओके, सो यहाँ तपाईँको ड्याडी भेटाउनु भएको छ, यहाँ पनि दुवैजना सँगै सँगै राख्नु
बाउ छोरालाई
बाउछोरालाई एकअर्कालाई सहयोग गर्नुभएको छ है?
छोरोले त बाउलाई जहिले पनि सहयोग गरिहाल्छ होइन। अब मेरो त सहयोग गर्नु अधिकारै हो नि, मेरो त कर्तव्य हो। मेरो कोखमा जन्मियो, मेरो छोरा मेरो कोखमा होइन, त्यस कारणले छोरालाई त मैले सहयोग गर्नुपर्छ। तर मैले छोरालाई गर्नु भन्दा पनि छोराले मलाई सहयोग गरेको छ।
त्यो टर्मको दुईजना कन्भर्सेसन भयो ट्रकको, त्यही टर्ममा सुन्न मन लाग्यो मलाई दुईजना, हुन्छ थोरै भए।
हजुर हजुर। तेरो बाउको चाहिँ त्यो मोटर हो, त्यसरी चाहिँ कुदाउनलाई, त्यो हेलिकप्टर हो, त्यो चाहिँ कुदाउनलाई हो।
दाइ, हरि दाइलाई धेरै।
वर्ष पछाडि पर्दामा कमब्याक हुनुभयो, ठुलो पर्दामा कमब्याक हुनुभयो, कस्तो अनुभूति भइरहेछ?
बस्नु न हजुर पनि।
होइन, रमाइलो छ। समयअनुसार अब टेलिभिजनमा बिजी भइराखेको थियो, रङ्गमञ्चमा बिजी भइराखेको थियो, अहिले आएर अब फेरि ठुलो पर्दामा आउने अवसर जुट्यो। आजको दिनदेखि चाहिँ रिलिज गर्नु लेखाएर छ, जे पनि समयअनुसार गर्छ, राम्रै भएको छ।
के परिचय पब्लिक होलिडे पनि छ, तपाईँ स्याटरडे सन्डे हाउसफुल बन्न सक्नु लागि शुभकामना दिने क्वेसन।
जे सबभन्दा ठुलो हाउसफुल भन्दा पनि पब्लिकको मनमा हाउसफुल हुनु।
छक्का पन्जा आयो, छक्का पन्जा 2 आयो, एकैचोटि एउटा होड बजारी फेरि कमेडी मात्रै बनाउनुपर्छ जसले पनि होइन। र यो कमेडी फिल्म होइन, तपाईँले यसमा कमेडी एलिमेन्ट्स पाउनुहुन्छ, तर तपाईँले लभ पाउनुहुन्छ, ड्रामा पाउनुहुन्छ, टियर्स पाउनुहुन्छ, एउटा युथलाई पनि आकर्षण गर्ने एलिमेन्ट छ, अभिभावकहरूलाई आकर्षण गर्ने एलिमेन्ट छ। सो अल इन अल चाहिँ एउटा फ्यामिली ड्रामा, हम साथ साथ है, हम आपके कौन हेरे जस्तै हो। धेरै लामो ग्याप छ, जस्तो अहिले पनि म ती चलचित्रहरू टिभीमा आउँदाखेरि म हेर्छु र म सोच्थेँ नेपालमा पनि यस्तो खालको ड्रामा, एउटा फ्यामिली ड्रामा, पारिवारिक फिल्म बन्न पाएको भए कस्तो राम्रो लाग्दा अब भाग्यमानी ठान्छु आफूलाई, म छु यो चलचित्रमा।
जस्तो तपाईँको नजरमा डिरेक्टर प्रदीप भट्टराईजी कस्तो व्यक्तित्व हुनुहुँदैछ as a director?
As a director एकदमै राम्रोसँग एउटा फिल्मलाई होल्ड दिन सक्ने र जस्तो यस्तो मल्टिकास्ट फिल्म जहाँ चाहिँ हरेक पात्र इक्वली इम्पोर्टेन्ट छ, तपाईँले यो फिल्ममा एकजनालाई पनि निकालिदिनु भयो भने लाग्छ अपुरो हुन्छ, तपाईँले माला छुट्याइदिएको जस्तो हुन्छ। सो त्यस्तो भार लिएर चाहिँ एउटा डिरेक्सन गर्न गाह्रो चिज जस्तो लाग्छ मलाई। त्यसमा पनि हरेक क्यारेक्टरलाई एकदमै न्यायको साथमा ब्यालेन्स तरिकाले एउटा फिल्म बनाउन गाह्रो चिज हो, जुन उहाँले गर्नुभएको छ एकदमै ब्युटिफुल। सो यो कुरा
धेरै धेरै धन्यवाद। जस्तो हिजोसम्म फिल्म तपाईँसँग थियो र आजबाट पब्लिकको भइसकेको छ, हिजोसम्म तपाईँले एउटा भार महसुस भएको थियो भने आज बिहानबाट यो भार कम हुँदै गएको छ। अब आउने प्रतिक्रियाहरूलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन, अब यसलाई त सामान्य सकारात्मक रूपले नै लिनुपर्छ, किनभने दर्शकहरूले जे ठान्नुहुन्छ त्यही नै हामीले लिने। उहाँहरूलाई अब यो हामीले यस्तो बनाएको थियो तिमीहरूले बुझेन भन्न मिल्दै मिल्दैन। फिल्म मेकरले उहाँहरूले जे ठान्नुभयो त्यो बुझाउन नसक्नु त हाम्रो कमजोरी हो। त्यही भएर जस्तो आउँछ त्यसलाई राम्रोसँग लिनुपर्छ जस्तो लाग्छ र राम्रै प्रतिक्रियाहरू आइरहेको छ सबैतिरबाट। हामी अब यसलाई केही गल्ती कमजोरीहरू त्यस्तो औँलाइदिनु भएको छ भने पनि सुधार्दै जानु पर्यो होइन, सामान्य रूपमा लिनुपर्छ।
जस्तो सम्भवतः यो
चाँडै गर न बाबा।
ल त सुरु त तयार हो।
अघिदेखि
शत्रु गते बधाई, एकदमै राम्रो काम गर्नुभएको छ। रेस्पोन्स कस्तो पाउनु भएको छ आज बिहानबाट?
रेस्पोन्स म दुई तिनवटा हलमा गएको छु, या त अझ मुख देखाएर काहीँ काहीँ त मुख लुकेर पनि होइन, फेरि राम्रो एक्टिङ गरेको छैन भने कुट्लान् भनेर मुख छोपेर पनि गएको छु। रेस्पोन्स राम्रो छ, कहीँ मिसमिस छ, कहीँ ठिक छ। जे होस् as a whole movie average मुभीभन्दा माथि छ, त्यो रेस्पोन्स छ। अनि मलाई पर्सनली चाहिँ म मेरो क्यारेक्टरसँग पब्लिकहरू ह्याप्पी भएको जस्तो लाग्छ, पर्सनली पनि ह्याप्पी छु।
दिपा दिदीको एक्सपिरियन्स कस्तो रह्यो?
मलाई चाहिँ दिपकजीलाई एकदम भर्सटाइल एक्टर हो भनेर चिनाउनु थियो, चिनाउन पायौँ यो शत्रु गतिबाट एज अ मेकर। किनभने र सबभन्दा ठुलो कुरा जित चाहिँ हृदय मदन दाईलाई जिताउनु थियो, जिताउन पायौँ, त्यही नै ठुलो कुरा।
कमब्याक है दिदीको पनि,
आफैले कति जित्नुभयो?
हजुर,
कमब्याक एज अभिनयमा चाहिँ।
17 वर्षपछि यो शत्रु गति बनेको, मेरो पनि 17 वर्षपछि कमब्याक हो। पोस्टरमा फोटोहरू देखिरहेछ, एज अ डाइरेक्टर सबैले चिन्नु भएको थियो र माया गर्नुभएको थियो, एप्रिसिएट गर्नुभएको थियो। एज अ कलाकार पनि धेरै पछि तितो सत्य र छक्का पन्जा, छक्का पन्जा 2मा माग्नेको बुढी, अहिले हार्दाको बुढी
दिपक दाईको बुढी कहिले त चलचित्रमा?
फेरि आउँछ नि, किनभने अब
हामी त झन् स्थायी जोडी भयो, आइहाल्यो।
होइन, चलचित्रको कुरा गर्दैछु,
त्यो त हामी चलचित्रमा पनि हुनसक्छ, चलचित्रमा पनि हामी एउटा छुट्टै विषयमा काम गर्न सक्छौँ। एकचोटि हामी चाहिँ
हामी दुईजना त छँदैछ नि, अरू अरूमा गरेर पनि फेरि सुट गराउने हो त।
हामी त मेकर्स जोडी हो नि, मेकर्स जोडी।
पर्मानेन्ट जोडी मेकर्स।
कुन क्वेसन सक्यो?
अब मलाई सकेको छैन, म मेकर्सको जोडी हेरिरहेको छु क्या, कतिको जमिरहेछ भनेर।
मलाई यो पत्रकारको रोल खेला भएर मलाई त त्यो
म त्यही क्वेसन गर्न लागेको छु। युट्युबलाई त खत्रै दिनुभएछ फिल्ममा,
राम्रो दिएको छ नि, पोजिटिभ दिएको छ।
हो र?
मतलब होइन, हामीसँग सबैसँग नेगेटिभिटी पोजिटिभिटी। यसमा चाहिँ यो भिलेन कस्तो भिलेन छ भने परम्परागत भिलेन होइन, जसले रेप गर्ने, ऊ जे काम पनि रङ गर्ने। मान्छेभित्र राम्रो मान्छे पनि हुन्छ, नराम्रो मान्छे हुन्छ। कहिलेकाहीँ म राम्रो काम गर्छु, कहिलेकाहीँ म नराम्रो काम गर्छु। पोजिटिभिटी नेगेटिभिटी दुइटै बोकेको मान्छे हो। त्यस्तो खालको गर्नुभयो। त्यसमा चाहिँ पत्रकारहरूको भूमिका कति ठुलो हुनसक्छ। म चाहिँ एउटा पटकथाकार, एउटा कलाकार को मात्र भूमिका हो। Cinema total film by Pradeep Bhattarai भनेर आउँछ, उहाँ हुनुहुन्छ। तर पनि म एउटा एक्टरको रूपमा चाहिँ I'm very much happy. मलाई के छ भने म एक्टरको रूपमा त म छक्का पन्जाभन्दा बढी ह्याप्पी छु, किनभने म आनन्द, मलाई कुनै प्रेसर छैन, पैसा गइरहेछ भन्ने प्रेसर पनि धेरै छैन होइन। त्यस कारणले गर्दा एक्टरको रूपमा म बढी ह्याप्पी छु।
जस्तो कमेन्टको कुरा गरौँ न, अहिले भर्खर भर्खर अब कमेन्टहरू आउनु थालेको छ, धेरै पत्रकार साथीहरूले फिल्म मन पराउनु भएको छ। आउट अफ 10मा चाहिँ 5, 6, 7सम्म दिइराख्नु भएको छ। प्रिभ्यूको कुरा रहन्छ, हिजो फिल्म रिलिज हुँदाखेरि चाहिँ बेलुका साँझ चाहिँ भोलि यो फिल्मको कमेन्ट आउँछ, मैले यो खालको एन्सर दिनुपर्छ भनेर एउटा दिमागमा सेट गरेर राख्नु भएको थियो र आज फिल्म हेरेर आइसकेपछि अर्को बन्यो होला, के लाग्छ तपाईँलाई यो चाहिँ?
भन्दैन। मेरो चाहिँ भगवान् कृपाले एउटा के छ भने म पब्लिकसँग धेरै पटक फिल्म हेरेको कारणले मैले छक्का पन्जाहरू 200 पटक हेरेको छु पब्लिकसँग, फेरि फुल फिल्म। भनेपछि मलाई चाहिँ कहाँ के गर्छ मैले जे जे सोचेको थिएँ लगभग लगभग त्यही त्यही कमेन्ट छ। लगभग लगभग प्याकेजमा फिल्म राम्रो भन्नुभएको छ। अब हामी मान्छे हौँ, हामीले केही न केही कमजोरीहरू छोडि नै हाल्छौँ।
आउट अफ 10 तपाईँ आफैले आफैले आफ्नो फिल्मको बारेमा नम्बर दिँदाखेरि कति दिनुहुन्छ?
आउट अफ 10 7।
सबै यता प्रियङ्काजी हुनुहुन्छ, अहिले सधैँ दिपराज गिरीसँग चाहिँ जोडी बाँधेर आउँदै हुनुहुन्छ, सम्भवतः छक्का पन्जा 3मा पनि तपाईँलाई हामीले देख्न पाऊँ, शुभकामना छ।
सबैको त्यही हो। अब जति टाइम होस् न केही फरक पर्दैन। हामी जस्तो मिन 50को पहिला बिदा हुँदाखेरि होमवर्क यति चाङका चाङ दिया हुन्थ्यो होइन, तपाईँको 48 दिन हामी खेलेर बस्थ्यौँ अनि 49 दिनको दिन सकाउने हतार हुन्थ्यो क्या। त्यही भएर धेरै टाइम भएर राम्रो हुन्छ भन्ने छैन, एउटा टार्गेट चाहिँ लिएर दाइले भने जस्तो अब यो मिसन चाहिँ एउटा लिएर हिँड्नुपर्छ। अब त्यो चाहिँ अब अलिकति बढाएको भए अलिकति प्रेसर कम हुन्थ्यो भन्ने मात्रै, नभए लास्टमा आउने प्रेसर त।
सायद बढाइदिनु पर्थ्यो नि दाइ, किन यो डेट चाहिँ यस्तो गर्नुभयो तपाईँले?
होइन त्यस्तो होइन। अब मलाई लाग्छ अब त्यो कुरा गर्ने होइन होइन, अब चाहिँ अब आएको चिज अब फ्युचरको कुरा गर्ने जस्तो लाग्छ मलाई। सबभन्दा राम्रो कुरो चाहिँ एउटा ब्युटिफुल फिल्म, एउटा एभरेजभन्दा माथिको फिल्म बनाउन नेपालमा एकदम गाह्रो छ। त्यो चिज बनेको छ, डाइरेक्टरलाई त्यसको लागि बधाई छ होइन। अब एउटा प्रोड्युसरको हिसाबमा, अब एक्टरको हिसाबमा पनि म उहाँलाई धन्यवाद दिन्छु, किनभने म आफूले एज एन एक्टर छक्का पन्जाभन्दा बढी ह्याप्पी हुन पाएँ।
उहाँ बिचमा एकदम डल जस्तो भएर उभिराख्नु, के भन्नुहुन्छ कि तपाईँलाई केही भन्न मन छ?
उनी अब एकदम उनी पनि एकदम भित्रभित्रै खुसी छन्। यद्यपि हामी यस्तो गाह्रो थियो कि यो मल्टी स्टारर फिल्म अघि भनेको त्यति धेरै एक्टरहरू छौँ, सबैको पर्सनल एक एकवटा पोजिसन छ। स्टार होइन, मुभी त मैले धेरै पटक हेरेको हो होइन। अब म आफै अलिअलि त्यो के भन्छ, म पटकथामा पनि बसेको पटकथाकार पनि हो। अब मुभी मैले भन्दाखेरि फर्स्ट हाफ धेरै राम्रो छ होइन, त्यो त होल्ड छ पुरै। सेकेन्ड हाफ पनि राम्रो छ, तर अझै सिनेमाको लेन्थ अझै 4-5 मिनट कम भएको भए अझै राम्रो थियो मेरो विचारमा। अब तर प्याकेजमा, सम्पूर्ण प्याकेजमा भन्दाखेरि चाहिँ पब्लिकहरू चाहिँ ह्याप्पीली नै जानुहुन्छ, किनभने यसमा हेर्ने नयाँ चिजहरू धेरै चिज छ। अनि त्यस कारणले गर्दा सिनेमामा कमी कमजोरी विहीनको एउटा ब्युटिफुल मुभी होइन, कमी कमजोरी सहितको एउटा हेर्न सकिने र एभरेज मुभीभन्दा माथि छ।
तर जुन एउटा हाइप थियो नि 17 गतेको लागि महासंसार यत्रो जम्मू टोली सहितको अभिनय गरेको लागि चलचित्र भन्ने हाइप थियो नि, त्यो हाइप अनुसारको भएन भन्ने खालको यहाँ धेरैको गुनासो त्यही सुने मैले।
त्यो त मैले पहिले पनि भनेको थिएँ, त्यो त मैले पहिले पनि तपाईँलाई धेरै ठुलो एक्सपेक्ट लिएर नआउनुहोस्। मैले धेरैवटा इन्टरभ्यूमा पनि के भनेको छु भने यो छक्का पन्जा दिमागमै राखेर नआउनुहोस् अर्को, किनभने छक्का पन्जा 80% हँसाउने उद्देश्यले बनाइन्छ होइन, त्यो जेनरल किन तुलना गरिदिन्छन् मान्छेले। छक्का पन्जा 80% हामी हँसाउने उद्देश्यले बनाउँछौँ, यो चाहिँ हँसाउने उद्देश्यले यसमा 40% 50% मात्रै कमेडी पाउनुहुन्छ, किनभने यो सोसियल म्यासेज अनि त्यसपछि यो त्यो यो चिजहरू सम्मिश्रण माया प्रेम त्यो, त्यस कारणले एक्सपेक्टेसन लेभल हाई छ भने डेफिनेटली मिट गर्दैन। तर नर्मल म यो फिल्मलाई फिल्मको रूपमा हेर्न आउँछु भने एभरेज मुभीहरूभन्दा चाहिँ माथि छ।
त्यही तपाईँ यसको अब निर्माता पनि एउटा, त्यसपछि तपाईँ स्क्रिन प्लेमा बस्नु भएको छ, एउटा कलाकार पनि हुनुहुन्छ, तपाईँ आफै पनि एउटा निर्देशक हुनुहुन्छ। यी कमी कमजोरीहरूलाई तपाईँलाई ख्याल गरिरहँदाखेरि रिलिजभन्दा अगाडि सुधार्ने त्यस्तो कुनै अवसर पाउनु भएन तपाईँले?
रिलिजभन्दा अगाडि यसमा धेरै काम गरेको छ, यसलाई हामीले लगभग लगभग 20-25 मिनट जति छोटो बनाएका छौँ होइन। यसमा त जुन आयो तपाईँलाई, जुन आउँदाखेरि अझै 4-5 मिनट बाँकी थियो त्यो। तर अनि मलाई चाहिँ सबभन्दा डर के मैले फेरि म पुरै इन्भल्भ हुन, किनभने यो मेरो फिल्म त एज अ डाइरेक्टर म मेरो मुभी होइन, डाइरेक्सन टिममा छैन। तै पनि म चाहिँ के भन्छु भने यो जुन सिनेमा छ यो सिनेमालाई छक्का पन्जा जस्तो बनाउनु हुन्थेन, किनभने।